जय मसीह। आजको नयाँ विषय गनगन नगर्नुहोस् भन्ने विषय लिएर म नयाँ वचन सहित आएको छु। प्रिय मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, म आजको वचनलाई पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 10 पदबाट पढेर सुरु गर्दछु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, तिनीहरू झैँ हामी गनगनाउनु हुँदैन, तिनीहरूलाई मृत्युको दूतले सखा पारेको थियो। पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा यो स्पष्ट भनिएको छ, इजरायलीहरूले गनगन गरेको कारणले गर्दाखेरि मृत्युको दूतले उनीहरूलाई सखा पार्यो भनेर चाहिँ यहाँ स्पष्ट देखाएको छ। प्रिय दर्शकवृन्द साथै मण्डली परिवार, गनगन दुष्ट आत्माको भाषा हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। जसरी अगाडिको वचनमा तपाईहरुले सुनिसक्नु भएको छ, धन्यवादीपना चाहिँ परमेश्वरको भाषा हो, तर गनगनपना चाहिँ दुष्ट आत्माको भाषा हो। दुष्ट आत्माले तपाईँको जीवनमा कुनै पनि एउटा घटना घटाउँदछ र त्यो घटना सम्बन्धी तपाईँलाई चित्त बुझ्दैन र तपाईँले त्यस सम्बन्धी लगातार गनगन गर्दै जानुहुन्छ र त्यही गनगनलाई लिएर तपाईँलाई त्यो दुष्ट आत्माले तपाईँलाई खतम पार्दै पनि उसले लिएर गएको हुँदछ। त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रले तपाईँ हामीलाई स्पष्ट यो चेतावनी दिएको छ, हामीले गनगन गर्नु हुँदैन। अहिले जुन अवस्थामा हामी बसिरहेका छौँ, यो अवस्थामा धेरै गनगन गर्नुपर्ने अवस्थाहरू जस्तो, मनले धेरै गनगन गर्ने जस्तो अवस्थाहरू आउन सक्दछ। तर हामीले पवित्र बाइबल धर्मशास्त्रको वचनलाई बिर्सनु हुँदैन, हामीले गनगन गर्नु हुँदैन। पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकमा आदमको जेठा छोरा जो कैन थिए, उनले गल्ती सहितको भेटी जब परमप्रभु परमेश्वरलाई चढाउनु भयो, परमप्रभुले उहाँको भेटीलाई लिनु भएन, अस्वीकार गर्न भएपछि उहाँको मनमा गनगन आयो र भाइलाई पो उहाँले त गएर हत्या गरिदिनु भयो। र यो गनगन पछि त्यहाँ हत्याले पछ्याएको हामी देख्दछौँ। त्यस्तै गरेर हामीले याकुबको छोरा योसेफलाई याकुब बुवाले एउटा राम्रो कोट चाहिँ उहाँले बनाएर दिइदिनुहुन्छ। ती कुराहरूप्रति योसेफका दाईहरूलाई गनगन लाग्दछ, आरिस लाग्दछ र गनगन गर्न सुरु गर्नुहुन्छ। परिणामस्वरूप उहाँहरूले योसेफलाई मिश्र देशमा दासत्वमा बिक्री गरेर पठाइदिनुहुन्छ र दासत्वमा बिक्री गरेर उहाँहरूले पठाइदिएपछि पछि गएर जसरी योसेफ मिश्र देशको प्रधानमन्त्री हुन भएपछि दाईहरू अनिकाल पर्दाखेरि अन्न लिन जाँदाखेरि उहाँहरूको मुखैले हामी तपाईँको दासहरू हौँ भनेर चाहिँ उहाँहरूले यो स्वीकार गर्नुहुन्छ। र गनगनले एउटा व्यक्तिलाई माथि लाने काम गर्दैन, यसले चाहिँ दासत्वमा परिणत गर्ने कामहरू गरेको हामी बाइबल धर्मशास्त्रीबाट त्यो पढ्दछौँ। र प्रिय दर्शकवृन्द, हामीले यो पनि देख्दछौँ, यी मानिसहरूको त्यो गनगनको कारणले गर्दाखेरि आफ्नो परिवारलाई लगेर मिश्र देशमा थन्काए र यही परिवारहरू जो इजरायलीहरू हुन्, उनीहरू 430 वर्षसम्म विदेशको भूमिमा उनीहरू दासत्वमा फस्नु पर्यो। र त्यो कुरा चाहिँ योसेफका दाईका जुन चाहिँ गनगनको कुराहरूको कारणले गर्दाखेरि इजरायलीहरू मिश्र देशमा 430 वर्ष दासत्वमा फस्नु पर्यो। र जब इजरायलीहरूले परमप्रभु परमेश्वरमा प्रार्थना गरे, अर्ज बिन्ती चढाए, त्यसपछि परमप्रभु परमेश्वरले उहाँहरूको प्रार्थनालाई सुन्नुभयो, मोसालाई पठाइदिनु भयो उद्धारकको रूपमा र मोसा मार्फत 10वटा आश्चर्यको कर्म मिश्र देशमा गर्नुभयो, लाल समुद्रलाई फटाइदिनु भयो। त्यहाँबाट मरुभूमिको बाटो हुँदै उहाँले यो दुध र मह बग्ने देश प्रतिज्ञाको भूमिमा लिएर गइराख्नु भएको थियो। त्यो अवस्थामा उनीहरू प्रभुप्रति धन्यवादी पो हुन पर्थ्यो, कारण 10वटा आश्चर्यको कर्म उनीहरूले मिश्र देशमा देखेका थिए। लाल समुद्र दुई फाक परमेश्वरले बनाउनु भएको उहाँहरूले देख्नु भएको थियो, तर उनीहरूले धन्यवादी हुनको सट्टा त उनीहरू गनगने भए, जसको परिणामस्वरूप कहिले भुइँचालो आएर उनीहरू धेरैजना पुरिएर मरे, कहिले आगो उनीहरूको क्याम्पमा सल्क्यो र उनीहरू आगोबाट मर्नु पर्यो, र कहिले चाहिँ विषालु सर्प निक्लिएर उनीहरूलाई टोकेर मारे। र त्यो जमातमा करिब 20 लाख मानिसहरूको जमातमा सिर्फ दुईजना व्यक्ति, कालेब र यहोशू, उनीहरूलाई चाहिँ धन्यवादी भएको व्यक्तिहरूको रूपमा देखिन्छ। उनीहरूले मात्रै यर्दन नदी तरेर प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाए। गनगने व्यक्तिहरू त सबै नै मरुभूमिमा नै सखाप भए। र गनगनले तपाईलाई आशिष ल्याउँदैन प्रियहरू, गनगनले मृत्यु ल्याउँछ भनेर अघि पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 10 पदमा मैले पढेर सुनाइसकेको छु। त्यस्तै गरेर हामीले जो मरियम मग्दलिनले नयाँ करारमा प्रभु येशूलाई एउटा किम्मती अत्तर उहाँले खनाउनु भयो, खनाएर आफ्नो केशले नै प्रभु येशूको पाउलाई पुछ्नु भयो र त्यस्तो एउटा भक्तिपूर्ण काम गर्नुभएको थियो। यहूदा इस्करियोतले चाहिँ यो के को ऊ गरेको, वेस्ट गरेको, बित्थामा यत्रो महँगो दामको अत्तरलाई खर्च गरेको, यो त बिक्री गरेर चाहिँ गरिबहरूलाई दिनुपर्ने थियो भनेर चाहिँ उसले यस्तो प्रकारको गनगन गर्यो। खासमा उसले गरिबहरूलाई माया गरेर त त्यो भनेको थिएन, उसले त लोभले मात्र त्यो कुराहरू भनेको थियो। त्यही व्यक्तिले प्रभु येशूलाई 30 चाँदीको सिक्कामा बिक्री गर्यो र पछि गएर ऊ आफै झुन्डेर मर्यो। गनगनले उसमा पनि मृत्यु ल्याएको हामी देख्दछौँ। र यहूदाको पुस्तक 1 अध्यायको 9 पदमा तपाईँले पढ्नुभयो भने जब मोसाको लासमा माइकल दूत र शैतानको बीचमा तानातान परेको अवस्था थियो, त्यस समय माइकल दूतले शैतानलाई सिधै गनगन गरेर चाहिँ दोष लगाउन आँट नगरिकन, किनकि त्यो पनि एकचोटि चाहिँ परमेश्वरको अभिषिक्त भएको कारणले गर्दा गनगन आँट नगरिकन माइकल दूतले परमेश्वरले तँलाई हकार्नु भएको छ मात्रै भन्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि आत्मिकी भाषामा गनगन बडो डरलाग्दो कुरा हो। गनगन तपाईँ हाम्रो जीवनमा हुनै हुँदैन। यदि हामीले यो गनगन गरेको खण्डमा दुष्ट आत्माले हामीलाई नष्ट पार्न सक्दछ। एकपटकको कुरा हो, मेरो बुवाले यो घटना भन्नुभएको थियो। उहाँको पहाडकै गाउँमा उहाँ बाटोमा हिँड्दै गर्नु हुँदाखेरि सर्पले उहाँको खुट्टा बेरेछ। बेरेपछि उहाँ एकदम चिच्याएर कराएर कराउन थाल्नु भएछ। अलि तलतिर रहेको एकजना वृद्ध दिदीले, ए नानी नकराउ नकराउ, सर्पको बानी यस्तो हुन्छ, तिमी जति चिच्यायो उति यसले झन् टाइट गर्दै लान्छ, झन् गाह्रो बनाउँदै लान्छ भनेर चाहिँ भन्नुभएछ। र बुवाले मन थामेर एकछिन बसेपछि त्यो अलि खकुलो भएछ। त्यस पछाडि उहाँले फ्याट्टै फ्याँकेर त्यहाँबाट भाग्नु भएछ। र यो दृष्टान्तबाट पनि हामीले एउटा पाठ सिक्न पर्दछ। जब तपाईँ गनगन गरेर, जब कुनै पनि कुराहरूमा चित्त नबुझाएर तपाईँले गनगन गर्न सुरु गर्नुहुन्छ, दुष्ट आत्माले तपाईँलाई बाँच्नको लागि गाह्रो गाह्रो बनाउँदै लिएर जान्छ। उसको भाषा चाहिँ गनगन हो र उसको सिद्धान्त कसैले अपनाइदियो, उसको स्वभाव कसैले लिइदियो भने उसले त्यो व्यक्तिलाई अब खत्तम पार्नको लागि लिएर गइरहेको हुँदछ। र अर्को एउटा उदाहरण मैले सुनेको थिएँ, क्याम्पस क्रुसेड फर क्राइस्टको संस्थापक डिरेक्टर डाक्टर बिल ब्राइट, उहाँ एउटा कन्फरेन्समा बोल्न जानुभएको रहेछ। एकजना दिदी आउनु भएर म सुत्न नसकेको 2 वर्ष भयो, पास्टरज्यू मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ। के कारणले सुत्न सक्नु भएन भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि उहाँ दिदीले भन्नुभएछ, मेरो श्रीमान र म साह्रै मिल्थ्यौँ, तर प्रभुले उहाँलाई लानुभयो उहाँको घरमा। त्यो समयदेखि मेरो मनमा एकदमै प्रभुप्रति, प्रभुको विरुद्धमा गनगन आउँदछ, त्यो समयदेखि म सुत्न सकेको छुइनँ भनेर चाहिँ उहाँले भन्नुभएपछि डाक्टर बिल ब्राइटले उहाँलाई भन्नुभएछ, मेरो प्रार्थना तपाईँलाई लाग्दैन जबसम्म तपाईँले पश्चाताप गरेर गनगन गर्न छोड्नुहुन्न भन्नुभए पछाडि उहाँले पश्चाताप गर्नुभएछ। उहाँले डाक्टर बिल ब्राइटले प्रार्थना गरिदिनु भएछ र भोलिको दिनमा उहाँ फर्केर आउनु हुँदाखेरि म 2 वर्षपछि पास्टर बाउ मजाले हिजो राति भने चाहिँ सुत्न सकेँ भनेर चाहिँ उहाँले त्यसरी बताउनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, गनगन मार्फत दुष्ट आत्माले हाम्रो निन्द्रा चोर्न सक्छ, हाम्रो विश्राम चोर्न सक्छ, हाम्रो शान्ति चोर्न सक्छ। र त्यसलाई प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 चोर हो, यसले चोर्न, मार्न र नाश गर्न आउँछ भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभएको छ। र तपाईँले त्यसलाई आफ्नो शान्ति नचोराउने, आफ्नो स्वास्थ्य नचोराउने, आफ्नो खुसी नचोराउने, आफ्नो विश्राम नचोराउने तपाईँले इच्छा गर्नुभएको छ भने तपाईँको मुखबाट गनगन हटेको हुन पर्दछ। एकपटकको कुरा हो, यो दोस्रो राजाको पुस्तक 6 अध्यायतिर पाउनुहुन्छ। सामरियालाई आराम देशका सेनाले घेरेका थिए र त्यहाँ ठुलो अनिकाल परेको थियो। इजरायलको राजा एलिशा अगमवक्तादेखि रिसाउनु भएको थियो र त्यस अवस्थामा जब राजा एलिशा अगमवक्ता भएकोमा आउनुभयो, एलिशा अगमवक्ताले अगमबाणी गर्नुभयो, भोलिको दिनमा एक चाँदीको सिक्कामा 3 किलो गहुँ वा 6 किलो जौ पाउनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि राजाको छेउमा उभिने राजाको एडिसीले, अधिकृतले भने कि यो त स्वर्गको झ्याल ढोकै खोलियो भने पनि यो हुँदैन, उहाँ एलिशा अगमवक्ताले बित्थामा भन्नुभयो तपाईँलाई खुसी पार्नु भनेर चाहिँ उहाँले भन्नुभएपछि एलिशा अगमवक्ताले उहाँलाई भन्नुभयो, तपाईँले गनगन गर्नुभयो, अविश्वासमा तपाईँले गनगन गर्नुभयो, तपाईँले देख्नुहुनेछ तर तपाईँले खानु पाउनुहुने छैन। भोलिपल्टको दिन आरामको सेनाहरू बसेको जो क्याम्पमा एक प्रकारको घटना परमप्रभु परमेश्वरले गराइदिनु भयो, उनीहरू सबै भागे। 4जना कोरीहरू त्यहाँ त्यो क्याम्पमा यसो हेर्नु जाँदा त अन्नपातहरू सबै छोडेर भागेका थिए। यो कुरा यता सामरियाको मान्छेलाई थाहा भयो। ओहिरिएर ती सबै मान्छेहरू त्यो अन्नपात लिन जाँदाखेरि त्यो अधिकृत जो गेटमा उभिनु भएको थियो त्यो अधिकृतलाई त्यो सामरियाका मान्छेहरूले किल्चेर मारे। उनले यो थाहा गरे कि अन्नपातहरू प्रशस्तै भयो, 1 रुपियाँमा 3 किलो गहुँ र 6 किलो जौ जस्तो नै पाइयो भन्ने कुरा उनले थाहा पाए, तर उनले खान पाएन। कारण उनले गनगन गर्नुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ मृत्यु चाख्नुभयो। प्रिय दर्शकवृन्द, पवित्र बाइबल धर्मशास्त्रले यही नै बताउँदछ, दुष्ट आत्माले तपाईँको जीवनमा कुनै पनि घटना घटाउन सक्दछ, कुनै पनि परिस्थितिहरू ल्याउन सक्दछ र त्यसमा तपाईँलाई चित्त बुझ्दैन र बिस्तारै बिस्तारै तपाईँ भित्रबाट गनगने भएर तपाईँ निक्लिन सक्नुहुन्छ। तपाईँलाई गनगन गर्न लगाउँदछ र त्यही गनगनबाट बिस्तारै बिस्तारै तपाईँलाई त्यसले तपाईँको शरीरमा होस् र यानि तपाईँको आत्मामा होस्, त्यसले मार्दै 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 जाँदछ। त्यस कारणले पवित्र बाइबल धर्मशास्त्रले हामीलाई यो स्पष्ट भनेको छ, हामीले गनगन गर्नु छोड्नुपर्छ। कारण गनगन चाहिँ दुष्ट आत्माको भाषा हो। तर तपाईँ धन्यवादी हुन सुरु गर्नुभयो भने तपाईँको बिग्रेको अवस्था पनि तपाईँले सपारेर लिएर जान सक्नुहुन्छ। र यो अवस्थामा तपाईँको मनमा धेरै कुराहरूको गनगन आउन सक्दछ, तर यो अवस्थामा पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ, मलाई खप्न नसक्ने परीक्षा उहाँले आउन दिनुहुने छैन भनेर चाहिँ तपाईँले गनगन गर्ने होइन, तर धन्यवादीपनामा तपाईँ आउनुपर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।